हेलो सबिन, के छ खबर?
मनिषा, तिमी? अँ ठिक छु। अनि यतिकै दिनसम्म कहाँ हराएको तिमी? न फोन छ न एसएमएस छ, कहाँ थियौ तिमी?
ल, म एक्जाम दिन गएको थिएँ त, अनि सबै कुरा चिठीमा लेखेकै थिएँ, पढेनौ र?
पढेँ मनिषा, पढेँ। जब तिम्रो चिठी पढेँ तबबाट जिन्दगीका इच्छा, चाहना, आश अनि भरोसाहरू सबै टुटेर गए।
लो, के भएर त्यस्तो? के भन्दैछौ तिमी?
केही पनि होइन मनिषा, जबदेखि आफ्नो जिन्दगी बुझ्ने भएँ तबबाट एक्लो नै भएको थिएँ। तर जब तिमीसँग भेट भयो लाग्थ्यो मेरो जिन्दगीमा पनि कोही सहयात्री आयो। अब मैले यो एक्लो जिन्दगी बिताउनु पर्दैन भनेर। तर त्यो सोच्नु मेरो भ्रम मात्र रहेछ।
यो के भन्दैछौ तिमी? के कुरा गरिरहेछौ? मैले त केही बुझेकै छैन त।
अब के बुझ्नु पर्यो र मनिषा, जति बुझ्नु थियो सबै मैले बुझिसकेँ। तर तिमीबाट यस्तो आश कहिले गरेको थिइनँ।
तिमीले के भनिरहेछौ, के गर्न खोजिरहेछौ त्यो मलाई केही पनि थाहा छैन। अब म गाउँमा आइसकेँ, अब सबै कुरा म भेटेरै गर्छु।
हेलो हेलो मनिषा, मनिषा।
होइन, यो सबिनलाई के भयो? अचम्म अचम्मको कुरा गरिरहेछ त। पहिला त यस्तो थिएन। एक दुई महिना म गाउँमा नहुँदा के चाहिँ परिवर्तन भइसकेछ त?
बहिनी के गर्दैछस् त?
बसिरहेको छु दादा।
ए कसो अहिले तँलाई?
अँ ठिक छ।
अनि यो नम्बर चिन्छस् त?
नाइ दादा, यो नम्बर कसको भनेर मलाई थाहा छैन, किन के भयो र?
तँलाई यो हालतमा पुर्याउने मान्छेको नम्बर हो यो।
हो र दादा, हजुरलाई कसरी थाहा भयो र?
यो नम्बरबाट फोन आएको थियो र भन्दै थियो त्यसले कि बसन्तले फेरि यस्तो हरकत गर्यो भने सिधै माथि पुर्याइदिन्छु भन्दै थिए।
लौ दादा, को रहेछ त्यो? केही पत्ता लाग्यो त?
पत्ता त लाग्दै जान्छ कि बहिनी, तर त मलाई एउटा कुरा नढाँटिकन भन् त, त कसलाई मन पराउँछस्?
कोही छैन दादा त्यस्तो मेरो मन पराउने त।
झुट नबोल त, झुट नबोल, मलाई खुर्क भन्थ्यो को?
झुट बोलेको छैन दादा, म साँचो भन्दैछु। मेरो अहिलेसम्म त्यस्तो कोही पनि छैन।
तेरो कोही न कोही त छ, मलाई नढाँट। त्यही केटाको कारणले गर्दाखेरि तेरो अहिले यो हालत भएको, त्यसैले त कसलाई मन पराउँछस् खुर्क भने।
मेरो विश्वास गर्नु के दादा, मेरो अहिलेसम्म त्यस्तो लप्पन छप्पन कोहीसँग पनि छैन।
त सत्य छस् भने ठिक छ, यदि मैले सबै कुरा पत्ता लाग्दा माया प्रेमको कुरा आयो भने नि तेरो म छाला तार्छु, छाला।
होइन छोरी, तेरो दाइ हिजोदेखि घर आएको छैन, कता मुन्टेछ कुन्नी?
अब कता जानु नि, गाउँतिर साथीहरू टन्नै छन् क्यारे, त्यतै जानुभयो होला नि। हेर्नु मम्मी, तपाईँ घरमा नहुँदा पनि त्यो दाइको एकचोटि घरमा बास हुँदैन थियो। कहिलेकाहीँ झुलुक्क आयो अनि फेरि फुत्त गयो। घरको सबै काम मैले गर्नु पर्थ्यो। दाइ यो काम सघाइदिनु न भन्दाखेरि पनि छोरी मान्छेको जात हो, अर्का घर जानुपर्छ, तैँले पो सिक्नुपर्छ त्यो काम भनेर उल्टै मलाई थर्काउनुहुन्थ्यो। घरको केही सिन्को पनि भाँच्नु हुँदैन थियो।
यो केही गरी पनि नसुध्रिने भयो, के गर्ने होला? सम्झाए सम्झिँदैन, केही भन कि घरबाट घुर्की लगाएर हिँड्छ।
अब दाइको बिहे गरिदिनु क्या मम्मी, बिहे गरिदिएर बिहान र बेलुका भाउजूको डाडु र झाडु खाएपछि त्यो दाइको बल्ल बुद्धि आउँछ।
तँलाई र तेरो दाइलाई त पाल्न मुस्किल छ मलाई, बिहे गरेर बुहारीलाई पाल्न त सकिँदैन छोरी। त्यसमाथि त्यो आवारासँग बिहे गर्न कसले मान्ला र छोरी?
मान्छन् के मम्मी, अब दाइको लागि सुन्दर सुशील दाइलाई सुहाउने, हाम्रो घरलाई सम्हाल्ने अनि हजुरलाई पनि केयर गर्ने, मलाई माया गर्ने कोही न कोही भाउजू त भगवान्ले बनाइदिनु भएको होला नि।
खै छोरी, भगवान्ले बनाएको मान्छे चाहिँ त्योसँग कहिले भेट हुन्छ होला?
हुन्छ कि हुन्छ, भेट त भइहाल्छ नि। तपाईँको पैसा खाएर भाग्ने खालको मान्छे हो र म? समय परिस्थिति हालतले गर्दा हो के अहिले मसँग पैसाले अलि साथ छोड्दै गएको छ के। सायद मेरो ग्रह दशा बिग्रेर होला।
ग्रह दशा शान्त पारेर म तपाईँलाई तुरुन्तै फोन गरेर पैसा लिन बोलाइहाल्छु नि। तपाईँ पैसाको टेन्सनै नगर्नु न। तपाईँ ढुक्क हुनुहोस् न, मेरो विश्वास गर्नुहोस् न। यो दुनियाँसँग पैसा सापटी गर्दा पनि लास्टै गाह्रो हुँदो रहेछ यार। कति चाहिँ टेन्सन दिन सक्यो होला, जतिखेर फोन गरेछ गरेछ। यो साहुहरूले गर्दाखेरि रुखको समेत बास भएको छ। बरु मोबाइल सोबाइलै अफ गरिदिन्छ हौ। यो रुखतिर मात्र कति बस्नु, बरु घरतिरै जानु पर्ला क्या हो। भोकले पनि मर्न लागिसक्यो।
पहिला मेरो माया टुक्राएर जाँदाखेरि एकचोटि पनि तिमीलाई मेरो याद आएन। अहिले यहाँ फेरि किन भेट्न बोलाएको? अझै कति पीडा दिन मन छ भन त?
सबिन, पहिले मेरो कुरा त राम्रोसँग सुन।
सुन्नु छैन मलाई तिम्रो कुरा। आफूलाई भन्दा बढी तिमीलाई माया गरे, सबभन्दा बढी तिमीलाई विश्वास गरे, आखिर मैले के पाएँ? सिर्फ धोका होइन?
मैले धोका दिएको होइन तिमीलाई, र दिँदा पनि दिने छैन। मैले त्यो दिन जाने बेलामा चिठी पनि लेखेको थिएँ र चिठी दिन पनि लगाएको थिएँ।
पाएँ मनिषा, पाएँ। तिमीले दिन लागेको चिठी पनि पाएँ। जब चिठी पाएँ तब खोलेर हेरेँ, लागेको थिएन कि तिमीले त्यहाँ त्यस्तो लेखेको छौ भनेर।
के लेखेको देख्यौ र के पढ्यौ तिमीले?
वाह मनिषा वाह, आफैले लेखेको चिठीमा अझ भन्दैछौ के पढ्यौ? तिमीले त्यो चिठीमा यो लेखेको थियौ कि म धनी बाउको एक्लै छोरी, तँ जस्तो दुई कौडीको केटासँग लभ गर्छु जस्तो लाग्छ तँलाई? तेरो सोच पनि बडो अचम्मको छ। तेरो यो सपना सपनामै सीमित रह्यो। मेरो सहरमा तँभन्दा धेरै राम्रो, धेरै धनीमानी केटा छ। यदि तैँले मलाई साँच्चीकै माया गर्छस् भने आजकै दिनबाट मेरो बारेमा सोच्न छोडिदे। Good bye. त्यस्तो लेखेको थियो त्यो चिठीमा। के यो चिठी पनि अरूले लेखिदियो?
हो, अरूले नै लेखेको हो। मैले त्यहाँ नराम्रो हुँदै नभएको कुरा केही पनि लेखेको थिइनँ। त्यस दिन त मैले फेरि अमन काकाले घरमा आएर बाबालाई कुरा लगाइदिएर सबिनलाई कुट्लान् भन्ने पनि डर छ। सबिनको पनि फोनै लाग्दैन। बरु यसो गर्नु पर्यो, एउटा चिठी लेखेर सबै कुरा सबिनलाई त्यही चिठीमा भन्नु पर्यो। उसको फोन पनि लाग्दैन। साने मिठो सम्झना छ। उही तिम्रो प्यारी मनिषा सानी। बुझ्यौ, मैले यही लेखेकी थिएँ।
तिमीले त्यो चिठी लेखेको थिएनौ भने कसले चाहिँ लेखेको थियो त्यो चिठी?
मैले त्यो चिठी बसन्तीलाई दिन लागेको थिएँ। कतै बसन्तीले त्यस्तो काम गरिन?
बसन्तीले यस्तो गरे कि?
तिमीले मात्रै रहेछौ मनिषालाई माया गर्ने, मनिषाले तिमीलाई माया गर्दैन। उसले त तिमीसँग टाइम पास मात्र गरेकी हो, बुझ्यौ? हेर, मेरो विश्वास गर, तिमीलाई मनिषाले धोका दिएकै हो। प्रमाणको कुरा। ल्याउ तिम्रो लागि तिम्रो प्यारी मनिषाले लेखेको चिठी।
हो, पक्कै पनि यो काम बसन्तीले गरेको हुनुपर्छ। सरी मनिषा, मैले तिमीलाई बेकारमा शङ्का गरेँ।
ठिकै छ सबिन, जहाँ माया त्यहाँ शङ्का, त्यो त भइहाल्छ। तर मैले सोचेको पनि थिइनँ त्यो बसन्ती यतिसम्म घटिया भएर निक्लिन्छ भनेर। मैले त त्यसलाई आफ्नो लाइफको बेस्ट फ्रेन्ड सोच्थेँ, तर त्यो यतिसम्म भएर निस्किने, मलाई यसरी धोका दिने, म त्यसलाई कहिले पनि छोड्नेवाला छैन।
हुन देऊ मनिषा, सायद त्यही पापले होला उसले अहिले सजाय भोग्दैछ। त्यो चिठी तिमीले लेखेको रहेन रहेछौ, म त्यसमै खुसी छु।
यत्रो समय सँगै हुँदा पनि म कस्ती छु भन्ने तिमीलाई थाहा भएन है?
ल बाबा सरी, के बाबा सरी, जाउँ हिँड।
आयो मलाई साउको ऋणले। यो उधारो र सापोटी लिनु काम चाहिँ गतिलो होइन रहेछ। अबदेखि चाहिँ यस्तो काम छोड्नुपर्छ यार।
ओ हेलो सर, कता आज चाहिँ? म त तेरो मम्मीले ढाँट भाँचिदिने भयो, एक महिनासम्म घर बाहिर ननिस्किनु भयो भन्ने सोचिरहेको थिएँ त। केटो त मस्तले गीत गाउँदै घुमिरहेछ त।
अहिले चडम्म गालामा पिटिदिन्छु अनि थाहा हुन्छ। अब यो गाउँमा मलाई कसैले पिट्ने हिम्मत छ त? अब उल्टै मम्मीलाई त थर्काएर आएको छु म, बुझिस्? बरु हिँड गाउँतिर, साथी थिएन ठ्याक्कै तँ भेट भयो, हिँड।
इस जान्छु तसँग, गएको गयो। त साले गर्दा 7.5 को दशा बोकेर हिँडिरहेको हुन्छस्। तसँग सङ्गत गर्ने हो भने कुन बेला ज्यानको धराप हुन्छ त्यो पनि थाहा नहुँदैछ।
हेत्तेरी, त्यस्तो हुँदैन के, नडर न। अब मेरो एकलौटी साथी भनेकै तै हो यो गाउँमा, अरू कोही छ त? आज म पनि केही काम पाइन्छ कि भनेर हिँडेको हो के, बरु हिँड तँ पनि।
ए काम पो खोजिरहेको? त्यसो भए त तसँग म गइहाल्छु नि, ल हिँड।
ल ल हिँड न, म राम्रो ठाउँमा लान्छु के। अब यसरी गाउँ डुलेर हिँड्दा त कुकुरसँगै दाजे के। त्यस्तो घोर बेइज्जत सहनु भन्दा त एउटा न एउटा काम त गरेर बस्नै पर्ने रहेछ यार।
हो कुकुरसँगै दाजे, त्यही पनि हाम्रो त कुकुरको अनुहार पनि परेको छैन। घोर बेइज्जतै गरेर थाले गाउँलेहरूले, जसो तसो गरेर काम त खोज्नै पर्छ।
पर्छ पर्छ, ल जाउँ।
बाबा म यसो गाउँ गएर आउँछु नि।
अब त्यस्तो बिमारी मान्छे अब किन बाहिर जानु पर्यो भने चुपो लाएर घरमै बसे हुँदैन?
घरमा बस्दा बस्दा दिक्क लाग्यो के बाबा, त्यही भएर यस्तो गाउँ घुमेर आउँछु नि एकचोटि।
अहिले पर्दैन क्या, तेरो दाइले थाहा पायो भने अहिले रडक मचाउँछ। खुर्कन भित्र जा।
जान्छु कि बाबा, प्लिज, घरमा बस्दा बस्दा दिक्क लागिसक्यो, बरु रमाको घरसम्म पुगेर मात्र आउँछु।
ल नजा भने मान्दिनस्, छिटो गरेर आइजा फेरि।
हस् बाबा।
ल।
नमस्कार हजुर, के गर्दै हुनुहुन्छ?
ए नमस्कार, यसो काम गर्दैछु म त। यसो आउनुहोस्, बसौँ यसो यतातिर। ल हजुर बसौँ। आज कताबाट बाटो बिराएर मेरो घरतिर आउनुभयो नि हजुर?
कताबाट हुनु र हजुर? यसो सानो काम परेर आएको हो।
हो है, काम बिना त हाम्रो घरतिर छिर्ने मान्छे नै होइन नि तपाईँ।
त्यसो होइन नि हजुर।
ल भन्नुहोस्, आज के कामले आउनुभयो कुनी?
अब हेर्नुहोस् न हजुर, मेरो छोरा बौलाको कुरो जस्तै हल्लिएर बिग्रिसक्यो के। त्यसको लागि केही काम थियो कि बुझिदिनु पर्यो हजुरले भनेर।
काम त छ नि, तपाईँको छोराको ध्यान कामतिर भन्दा अरूतिर नै बढी लाग्छ।
त्यसलाई काम मात्रै पाउनु पर्यो, काममा दलाउने त म छँदैछु नि हजुर।
ठिकै छ त्यसो भए, यसो मेरो छोराले पनि प्रोजेक्टको काम गर्दैछ, नभए उसैले सोधेर यसो सोधखोज गरौँला नि त म, के भयो र?
बाबुलाई सोधेर चाहिँ चाँडोभन्दा चाँडो काम चाहिँ खोजिदिन लगाइदिनु पर्यो है हजुर।
हुन्छ हुन्छ, तपाईँ चिन्तै नलिनुहोस्।
अनि सुन्नुहोस् न हजुर, एउटा कुरा सोध्नु पनि थियो हजुरसँग।
सोध्नु न, के कुरा हो?
अब हेर्नुहोस् न हजुर, मेरो छोरा छ, हजुरको छोरी छ, दुवैजनाको उमेर पनि मिल्छ। अनि हजुरको सोच चाहिँ के छ नि हजुर?
सोध्छ हो, छोराकै बिहे भएको छैन, छोरीको बिहे त कसरी गर्नु र खोइ?
त्यो पनि हो है। अनि छोराको बारेमा चाहिँ काम छिटै बुझिदिनु होला है हजुर। अनि मैले भनेको कुरा पनि सोच्नु होला।
ए यसको लागि त तपाईँले चिन्तै नगर्नु न, यसको लागि त म छँदैछु नि।
ल उसो भने म जान्छु है हजुर।
हुन्छ हजुर हुन्छ, ल राम्रोसँग जानुहोस् है त, यसो आउँदै गर्नु होला।
दाइले तँ र सबिनमाथि शङ्का गरिराख्नु भएको छ। मलाई नढाँटी भन् त, यो सब के तैँले गरे होस्?
होइन यार, तेरो र मेरो जस्तो रेसिपी भए पनि तँमाथि म कसरी यस्तो हरकत गर्न सक्छु? अनि सरी यार, अस्ति तेरो दाइको डरले तँलाई भेट्न आउन पाइनँ।
केही छैन। अनि सुन, तैँले पनि सबिनलाई माया गर्थिस्, मैले पनि गर्थेँ, फेरि यो बिचमा को आइज जो मलाई टार्गेट बनाइरहेछे?
खै यार, अब त र म बाहेक को छ र? मन्साले गर्यो भनौँ भने पनि मन्सा यो गाउँमा छैन। अब शङ्का पनि कसलाई गर्ने त?
त्यही त भने, यो कुरा पत्ता नलगाई म यत्तिकै बस्दिनँ र मलाई यस्तो हालतमा पुर्याउने त्यो मान्छेलाई त्यत्तिकै छोड्दिनँ म।
छोड्ने त कुरै भएन नि, को चाहिँ रहेछ पत्ता लगाएर म पनि त्यसलाई छोड्दिनँ। त्यसले गर्दा म डराइ डराइ बस्नु परेको छ।
ल ल सुन त, यो मामिला शान्त नभएसम्म मेरो दाइको वरिपरि देखा नपरेस्, नत्र तँलाई मेरो दाइले छोड्नुहुन्न। ल अहिले चाहिँ म गएँ।
हस् हुन्छ।
केटा, काम भने त गर्दै गरौँला नि, उता हेर त, पहिला बिहे चाहिँ गर्नु पर्ला क्या हो।
कहाँ अहिले बिहे गर्ने कुरा गरे? अहिले त्यहाँसम्म नपुगौँ के? बिहे गर्नुभन्दा अगाडि लभ गर्नुपर्छ भन्ने थाहा छैन, पहिला त्यो चाहिँ गरौँ।
त्यो पनि गरौँ। ल हिँड, ल हिँड,
जाम जाम जाम।
हेलो म्याम, नयाँ नयाँ देख्छु त यो गाउँमा, आज कताबाट बाटो बिराएर हाम्रो गाउँमा छिर्नुभयो?
बाटो बिराएर होइन, यहाँ मेरो साथीको घर छ, त्यसैले आएकी।
ए हो र, कुन साथी हो र म्याम, भन्न मिल्छ त?
मिलिहाल्छ नि, म्यामले त्यति त भनिदिइहाल्नुहुन्छ नि।
म जुन साथीकोमा आएको भए पनि तिमीहरूलाई के मतलब? खै बाटो छोड।
मतलब हुँदैन त, हाम्रो गाउँमा नयाँ पाहुना आएपछि, होइन त केटा?
हो नि। अनि म्याम, हजुरको नाम चाहिँ के होला?
मेरो नाम जानेर तिमीहरूले के पाउँछौ? चिन्नु न जान्नु, गजेटी मान्नु।
ए तेरिका म्याम, तपाईँ त कति कडा के कति कडा, छोरी मान्छे भएर यति कडा हुनुहुन्छ त।
त्यही त भने, न त नामै भन्नुहुन्छ न त कहाँ जान लागेको भनेर ठाउँै भन्नुहुन्छ। तपाईँले त हाम्रो मन साह्रै दुखाउनु भयो नि।
के रे के रे, मैले मन दुखाएँ रे? बाटोमा भेटेर त्यत्तिकै टाइम अर्काको लस गरेर बसेका छौ, तै पनि मैले मन दुखाएँ? मन तिमीहरूको होइन, मेरो चाहिँ दुखेको छ।
सरी सरी, हामीले तपाईँको मन दुखाएको भए I'm very very sorry.
बरु एकछिन बसेर गफ गरौँ न, टाढाबाट आउनुभयो होला, एकछिन बसेर कुराकानी गरौँ। अनि तपाईँको साथी को रहेछ यसो हामीले चिनेको छ भने नि त्यही घरसम्मै पुर्याइदिउँला नि लगेर, होइन त केटा?
ओ हो हो।
पर्दैन, म जाने बाटो र घर मलाई राम्रोसँगले थाहा छ। छोड मेरो बाटो।
भनेपछि त्यो गाउँमा आइसके।
अँ हो, आइसकी। सबिन र मन्सा कुरा गरेको मेरै आँखाले देखेको हो।
ए ठिकै गरी त्यो पनि गाउँमा आएर।
अनि सुन्न, तेरो भोइस बसन्तीको दाइले सुन्नुभयो भने के गर्छस्? मलाई त लास्टै डर लागिरहेछ।
त्यसले कसरी चिन्छ मेरो भोइस भनेर? त्यसले अहिलेसम्म मलाई देखेको त छैन।
त्यो त छैन, मन्सा झन् गाउँमा आए झन् झन् तनाव हुन थाल्यो यार।
तनाव नलिऊ केटी, एउटीको त टाउको फुट्यो, अर्को के के फुटाउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ।